स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु हजुरहरूकै प्रश्नको आधारमा भिडियो लिएर आएको छु। आज भने धेरैजना साथीहरूले चाहिँ एकदमै यो नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्ट कम्पनी चाहिँ लगातार घटेको भएर धेरैजना चाहिँ दुखी हुनुभएको छ र सन्देश सरले लेख्नुभएको छ आज अपडेट लिएर आउनुहोला सर, तनाव भयो घटेर भनेर लेख्नुभएको छ। त्यस्तै सोम तामाङ सरले लेख्नुभएको छ आज लास्ट क्रेस्टको भिडियो लिएर आउनु है भनेर लेख्नुभएको छ। त्यस्तै किप स्माइलिङले लेख्नुभएको छ नेपाल माइक्रो इन्सुरेन्स चाहिँ हजुरकै भरमा परे सर, होल्ड गर्नेछु, कहिलेसम्म गर्ने होला भनिदिन सक्नुहुन्छ भनेर लेख्नुभएको छ। अब म पनि यो क्रेस्ट कम्पनी परेको थियो मलाई, म पनि हजुरहरूकै भरमा थिएँ कि धेरैजनाले चाहिँ 3000 पुगेपछि सेल गर्ने, 2500 पुगेपछि सेल गर्ने भनेर म पनि हजुरहरूकै भरमा होल्डमा थिएँ। तर कारणवश काठमाडौँ जान पऱ्यो, त्यो कारणले गर्दाखेरि म पनि अब होल्डमै छु, कहिलेसम्म होल्ड गर्ने अब हजुरहरूले भनिदिनुहोस् मलाई होइन। त्यस्तै दिनेश रिमाल सरले लेख्नुभएको छ अपडेट चाहिँ गर्नु न सर भन्नुभएको थियो। मैले हिजोको भिडियोमा चाहिँ भनेको थिएँ अब म दुईवटा कम्पनीहरूलाई चाहिँ अपडेट ल्याउँदिनँ भनेको थिएँ, तर तपाईँहरूले चाहिँ फेरि पनि अपडेट लिएर आउनु सर भन्नुभएको छ। त्यस्तै एमडी नुराज अन्सारीले लेख्नुभएको छ सर मलाई त हजुरको मात्र विश्वास लाग्छ, 25K पुग्छ कि नै नेपाल माइक्रो इन्सुरेन्स भनेर सोध्नु भएको छ। अब कुरा गरौँ यो कम्पनीहरू किन घट्यो, कतिसम्म पुग्छ, कतिसम्म होल्ड गर्ने, किन यति धेरै चाहिँ सेलिङ प्रेसर आयो, हामी यसको बारेमा कुरा गरौँ, धेरै कुरा नगरौँ। आज नेपाल माइक्रो इन्सुरेन्स लगातार घट्ने क्रममा आज पाँचौँ दिनमा आएको छ, बिचमा एक दिन बढेको थियो, लगभग लगातार घट्दै नै आएको छ। त्यस्तै आज कम्पनीको सेयरमा 49,401 किताको कारोबार भएको छ भने आजको यसको टर्नओभर 11,69,79,71,126 रुपियाँको आज यसको टर्नओभर आएको छ। आज टप बाईमा ब्रोकर नम्बर 55ले 7600 किता बाई गरेको छ, जसले 1959को दरमा बाई गरेको छ भने टप सेलमा 58 नम्बरको ब्रोकरले 5757 किता सेल गरेको छ। त्यस्तै टप होल्डिङ गर्नेमा अहिलेसम्मको यो कम्पनी सबैभन्दा धेरै होल्ड गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि चाहिँ ब्रोकर नम्बर 16ले 18,553 किता चाहिँ होल्ड गरेको छ है। त्यस्तै आज कम्पनीको सेयर -3.43%ले घटेर पर किता 69.38 अङ्कले घटेर चाहिँ 1955.69मा बन्द भएको छ। भने पछाडि लगानीकर्ताहरूलाई के भयो भन्दाखेरि चाहिँ यसले एकदमै गिरावटमा लैरहेको छ। आज कम्पनीको सेयर हिजोको तुलनामा फेरि आज 8,000 बढी सप्लाई आएको छ। हिजो चाहिँ कम्पनीको सेयर -7.53%ले घटेको थियो, तर आज चाहिँ 3.43 अङ्कले घटेको छ। तर हिजोको तुलनामा चाहिँ आज के छ भन्दाखेरि चाहिँ धेरै सप्लाई आयो कि। त्यस्तै 10 किता आइपिओ होल्ड गर्नेहरूले चाहिँ आज 694 रुपियाँ गुमाउन पुग्नु भएको छ। त्यस्तै आज नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको ओपन चाहिँ 2020मा भएको थियो भने आज हाईमा यो कम्पनीको सेयर 2060सम्म पुगेको थियो भने लोमा कम्पनीको सेयर 1939सम्म पुगेको थियो। त्यस्तै बन्द हुने बेलामा कम्पनीको सेयर 1955.69 पैसामा बन्द भएको छ। त्यस्तै टप 10 ब्रोकरको नेट बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि 0.55 छ। मैले तपाईँहरूलाई भनेको थिएँ एकभन्दा माथि भएको राम्रो हुन्छ, यो बढ्नै सकेको छैन, यो हिजो 56 थियो आज 55 भएको छ। त्यस्तै कम्पनीको सेयरमा चाहिँ सुरुमा बढ्न लागेको थियो, आज पनि यो कम्पनीको सेयर चाहिँ 2060सम्म पुग्दा चाहिँ सेलरहरूले चाहिँ एकदम के गरिदियो भन्दाखेरि चाहिँ सेलिङ प्रेसर दिए र बायरहरू भन्दा नि सेलरहरू धेरै हाबी भए। प्राइस बढ्दाखेरि सेलरहरू एक्टिभ छन्, तर प्राइस घट्दाखेरि बायरहरू एक्टिभ छन्। तर अन्तिममा चाहिँ के भयो भन्दाखेरि चाहिँ सेलरले नै जिते। के भइरहेको छ भन्दाखेरि नेपाल माइक्रो इन्सुरेन्स कम्पनी बढ्न त खोजेको हो नि, आज सुरुमै बढ्या हो, हरियो पनि हामीले देख्न पाइएको हो, देखिएको पनि हो। तर के भयो भन्दाखेरि चाहिँ कम्पनीको सेयर जब बढ्न लाग्यो त्यस पछाडि के भयो भन्दाखेरि चाहिँ सेलरहरूले चाहिँ बेचिहालेका छन्, के सेल अर्डर दिइरहेका छन्। यो कारणले गर्दाखेरि चाहिँ कम्पनीको सेयरमा अलिकति चाहिँ यसको असर चाहिँ परेको देखिन्छ। त्यस्तै अब क्रेस्ट कम्पनीको बारेमा कुरा गरौँ। क्रेस्ट कम्पनी पनि आज लगातार चारौँ पटक घट्ने क्रममा छ। कम्पनी लगातार दुइटै कम्पनी घटिरहेका छन्। आज क्रेस्ट कम्पनीमा चाहिँ 69,459 किताको कारोबार भयो। यसको आज 13,67,94,331 रुपियाँको आज यसको टर्नओभर आएको छ भने आज टप बाईमा 49 नम्बरको ब्रोकरले 3,943 किता 1985को दरमा बाई गरेको छ भने टप सेलमा चाहिँ ब्रोकर नम्बर 70ले 6,927 किता चाहिँ के गरेको छ त सेल गरेको छ भने त्यस्तै अर्को दोस्रोमा चाहिँ 58 नम्बरको ब्रोकरले 6,270 किता चाहिँ 58 नम्बरको ब्रोकरले नै सेल गरेको छ। त्यस्तै टप होल्ड गर्नेमा चाहिँ 13 नम्बरको ब्रोकरले 18,274 किता 2066को रेटमा चाहिँ होल्ड गरेको छ। एभरेजमा चाहिँ यो कम्पनीको क्रेस्ट कम्पनीलाई चाहिँ 13 नम्बरको ब्रोकरले होल्ड गरेको छ। र आज कम्पनीको सेयर -4.3 अङ्कले घट्दा पर किता 87.97 अङ्कले घटेर 1915.57मा बन्द भएको छ। कम्पनीको सेयर हिजोको तुलनामा आज कम सप्लाई आएको छ। हिजो चाहिँ क्रेस्ट कम्पनीमा के थियो भन्दाखेरि सप्लाई बढी आएको थियो, तर आज भने कम सप्लाई आएको छ। त्यस्तै हिजोको भन्दा आज लगभग 10,000 चाहिँ बढी सप्लाई आएको छ। त्यस्तै अब आजको दिनमा क्रेस्ट कम्पनीको ओपनको कुरा गर्दाखेरि कम्पनीको सेयर 2001मा ओपन भएको थियो। हाईमा कम्पनीको सेयर 2050सम्म पुगेको थियो। लोमा कम्पनीको सेयर 1903सम्म पुगेको थियो। लास्ट ट्रान्ज्याक्सन प्राइस बन्द हुने बेलामा 1915.75 पैसामा बन्द भएको छ। त्यस्तै टप 10 ब्रोकरको नेट बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि 0.69 छ। अब यसमा पनि त्यही छ, सेम छ। हिजो 0.67 थियो, आज 0.69 छ। 10 किता आइपिओ होल्डहरू गर्नेहरूले चाहिँ आज 880 रुपियाँ चाहिँ गुमाउनु भएको छ। र बाई डिमान्डतर्फ हेर्दाखेरि कम्पनीको सेयरमा चाहिँ 1:30 तर्फतिर चाहिँ कम्पनीको सेयर 1972 रुपियाँ पर किता हुँदाखेरि चाहिँ 1,55,000 बाई डिमान्ड आएको थियो भने 12,000को सेल डिमान्ड आएको थियो। कम्पनीको सेयरमा चाहिँ 2007 हुँदा चाहिँ बाई डिमान्ड 1 लाखसम्म आएको थियो। भने पछाडि क्रेस्ट कम्पनीमा चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको तुलनामा क्रेस्टमा चाहिँ बायरको डिमान्ड चाहिँ बढी छ, तर के छ भन्दाखेरि चाहिँ सप्लाई चाहिँ यही कम्पनीमा बढी छ क्या, होल्ड कम छ, बाई डिमान्ड बढी भइरहेको छ। अब के गर्ने, यो दुइटै कम्पनी नेपाल माइक्रो इन्सुरेन्स पनि के गर्ने र क्रेस्ट पनि के गर्ने, अब हामी यसको बारेमा छलफल गरौँ। आज पाँचवटा लगातार 5 दिनको कारोबारमा हेर्दाखेरि दुइटै कम्पनी के भयो, लगातार घट्दै घट्दै आएको छन् है। त्यस्तै तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ त पाँचवटा कम्पनीले एकैपटक आज सर्किट लगाइदिएका छन्। सबैभन्दा धेरै विकास ब्याङ्कहरूमा सर्किट लगाएका छन् है। अब यो के हुन्छ भन्दाखेरि चाहिँ कसैलाई पनि थाहा थिएन नि त आज कम्पनीले सर्किट लगाउँछ भने। अब यसमा अपरेटरहरूले उचाल्यो भने भोलि यो कम्पनीहरू पनि यसरी नै उचालिने हो क्या। त्यस्तै अब अर्को कुरा, विन नेपालले चाहिँ यो 10%ले सर्किट लगाएको थियो भने आज कम्पनीको सेयरले आज माइनस 10%ले सर्किट लगाएको छ। सायद यसको एफपिओ नेप्सेमा सूचीकृत भएको थियो, डिमान्ड खातामा आएको कारणले गर्दा पनि यसमा सेलिङ प्रेसर आएर घटेको हुनसक्छ। यस्तै सेलिङ प्रेसर आयो कि सेलिङ प्रेसर आयो भने त कुनै कम्पनी पनि रोकिनेवाला छैन कि घट्ने क्रममा, होइन। त्यस्तै अब यो नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्ट चाहिँ किन घट्यो भन्दाखेरि चाहिँ तपाईँहरूले पनि मेरो भिडियो हेर्दाखेरि धेरैजनाले के भन्नुभएको थियो, 2000मा सप्लाई नआएको कम्पनीमा चाहिँ अहिले के भयो भन्दाखेरि चाहिँ अहिले सेलिङ प्रेसर दिए क्या। हिजो यही कम्पनी 2000 हुँदै 2100 2200 जाँदाखेरि चाहिँ सप्लाई नआएको कम्पनीमा अहिले लगानीकर्ताले के भने अस्ति 2200मा बेचेको भए त केही भयो भने लस कम हुने रहेछ, घाटा कम खाने रहेछ, अलिक प्रफिट बढी हुने रहेछ भन्दै झमाझम सेलिङ प्रेसर अहिले आएर दिएका छन्। जुन चाहिँ गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीमा चाहिँ 13-14 दिनमा चाहिँ बल्ल त्यो कम्पनीमा सप्लाई आएको थियो भने यो कम्पनीमा भने बल्ल सप्लाई आएको छ क्या। हजुरहरूले यसै पनि मूल्याङ्कन गर्नु न, Guardian micro life insurance company त 2000 पुगेर घटेको हो नि त, फेरि त्यस पछाडि कम्पनी के भएको त फेरि ब्याक भएर माथि गएको हो नि त। त्यो कारणले गर्दाखेरि अब केही गार्डियन माइक्रो लाइफ इन्सुरेन्स जस्तै साइडवेज बसेर माथि जान सक्छ। अर्को कुरा गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीलाई 55 नम्बरकोले लिड गरेको भएर त्यो हिँडाइरहेको थियो, त्यसलाई त्यो एउटै ब्रोकरसँग थियो। अब बल्ल आज यहाँ 55 नम्बरको ब्रोकरले चाहिँ यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनीलाई आज बाई गरेको छ है। अब यस्तै कुनै एउटा ब्रोकरले लिड गर्यो भने हुन्छ। अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ कम्पनीको सेयर घट्दै गइरहेछ भने बायरहरूले पनि त सस्तोमा पाइन्छ भने किन महँगो हाल्ने भनेर पर्खर हेरामा छन्। अनि आइपिओ पर्ने होल्डरहरूले के गरेको छन् त भन्दाखेरि आइपिओ होल्डरहरूले चाहिँ अब नबेच्दाखेरि चाहिँ झन् भोलि अझै घाटा हुने हो कि भन्ने मानसिकता भयो। त्यो कारणले गर्दाखेरि सेलिङ प्रेसर बढ्दै गएको हो कि, नत्र भने त कम्पनीको सेयर त बढ्दै बढ्थेन भने त आज पनि सुरुमा हरियो हुँदाखेरि कम्पनीको सेयर त बढिरहेको हो नि। 2060 पुग्दाखेरि के भयो त एक्कासी बेच्ने धेरै आयो कि, बेच्ने नआउने बित्तिकै त्यो कम्पनी फेरि आफ्नो लयमा आइहाल्छ कि, त्यो कारणले गर्दाखेरि घटेको हो। र अर्को कुरा चाहिँ Nepal micro insurance all time high 2700सम्म पुगेको कम्पनी अहिले आएर 1900 2000मा थन्कियो। त्यस्तै क्रेस्ट कम्पनी त अब त्यतिसम्म पुग्न पाएन, 2458सम्म यसको अल टाइम हाई पुगेको थियो। तर के भयो भन्दाखेरि चाहिँ नेपाल माइक्रो इन्सुरेन्स घटेर क्रेस्ट घट्यो र यो दुइटै कम्पनीमा के भयो भन्दाखेरि चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनी घटेर क्रेस्ट पनि घटाएको हो। लगानीकर्ताले होल्ड गरेनन्, होल्ड नगर्ने बित्तिकै कम्पनी आफ्नो ठाउँमा आइहाल्यो, जसरी बढेको थियो त्यसरी नै घटेको हो। र डराउनु पर्ने कुरा किन छैन भन्दाखेरि चाहिँ आइपिओ होल्ड गर्नेहरूसँग चाहिँ यो कम्पनीको सेयर अझै पनि छ होइन। लगानीकर्ताहरूले चाहिँ किनेका धेरै जसो सप्लाई आएको भनेको 2000मा हो, 2000मै किन्नुभएको छ भने किन डराउने हो त नि? त्योभन्दा तल जाने सम्भावना त आइपिओ होल्डरहरूले सेल गरेन जाने हो, किन्नेहरूले त 2400 2500मा पनि किन्नुभएको छ होइन। त्यो कारणले गर्दाखेरि भोलिको दिनमा उठ्ने भनेको यही कम्पनी हो होइन। मैले पनि त अब तपाईँहरूलाई मैले बेचेर तपाईँलाई होल्ड गर्न लगाएको छैन, म पनि तपाईँहरू सँगसँगै होल्ड गरिरहेको छु। क्रेस्ट कम्पनी मसँग 10 किता थियो, म होल्डै गरेको छु, म अझै सेल गरेको छैन होइन। अब कहिलेबाट सुधार आउँछ भन्ने कुरामा चाहिँ दुइटै कम्पनीमा के छ भन्दा जबसम्म आइपिओ होल्डरले अब योभन्दा तल त बेच्न हुँदैन भन्ने मानसिकता राख्दैन तबसम्म यो कम्पनीमा सुधार कुनै हालतमा पनि आउँदैन। अझै पनि जति पनि सप्लाई आएको छ होइन, हिजोको दिनमा अब ठिकै छ 1200 1300मा किन्नेहरूले सेल गरे होला थोरै थोरै किताहरू, त त्यत्रो सेलिङ त त्यहाँनिर नै आएको छैन नि त। कम्पनीको सेयरमा त 20औं सर्किट लगाउने बेलासम्म दुइटै कम्पनीमा जम्मा 70 देखि 80 हजार किताको सप्लाई आएको हो क्या। अहिले सप्लाई आयो नि जुन जति पनि, यो भनेको आइपिओ होल्डरहरूकै सप्लाई हो। कहिलेबाट बढ्छ भन्दाखेरि चाहिँ जहिलेसम्म आइपिओ होल्डरहरूको चाहिँ मनोबल चाहिँ के हुन्न भन्दाखेरि अब यो कम्पनी घट्ने यति नै हो, अब हामीले होल्ड गर्नुपर्छ भनेर सबैजनाले मानसिकता चाहिँ के राख्न पर्यो भने अब स्ट्रङ होल्डमा बस्नुपर्छ नभनेसम्म यो कम्पनीमा चाहिँ झ्याप्प बढ्नेवाला छैन क्या। किन्ने मान्छेले सस्तोमा पाएको भने त महँगो प्राइस हाल्नै पर्दैन। अनि अर्को कुरा महँगो प्राइस हाल्न पनि परेको छैन कि बाहिरहरूलाई, किन भन्दाखेरि सेलरले घटाएर बेचेको छ, त्यो कारणले गर्दाखेरि कम्पनी बढ्नै पाएको छैन। र मैले हिजै तपाईँहरूलाई भनेको थिएँ यसको बारेमा म भिडियोहरू अब ल्याउँदिनँ भनेको थिएँ, किन भन्दाखेरि चाहिँ अब दिनदिन एउटै कुरालाई दोहोऱ्याउने यहाँ कुनै पनि ठाउँ छैन। जबसम्म चाहिँ आइपिओ होल्डरले होल्ड गर्नु हुँदैन तबसम्म यो कम्पनी बढ्ने चान्स एकदम कम छ। गार्डियन पनि त हेर्न सक्नुहुन्छ तपाईँहरू, 2300बाट 2600 पुगेको थियो, अस्ति एक दिन 81 3000सम्म पुगेको हो नि त। किन पुग्यो भन्दा अपरेटर उचाले। त्यस्तै यो कम्पनीलाई अब अपरेटरहरूले सोर्दै सोर्दै लिन्छन् होइन, घटाएर लिन्छन्, त्यस पछाडि फेरि यो कम्पनीलाई के गर्छन् एकुमुलेसन गरेर स्वाट्ट माथि लिएर जान्छन् अनि मूल्य बढेको बढे हामी हेरेको हेरे भइन्छ। त्यो कारणले गर्दाखेरि सेयर बजार भनेको जोखिमपूर्ण क्षेत्र हो। डिसिजन चाहिँ आफ्नो आफैले लिने हो क्या। मैले कतिजनालाई भन्छु भने मेरो भिडियो हेरेर कसैले पनि आफ्नो मुड चाहिँ चेन्ज नगर्नुहोस्। म पनि तपाईँहरूको कुरा सुनेर होल्ड गरे हो नि त, तर मैले त तपाईँहरूलाई चाहिँ यतिमा बेच्नुहोस् यति गर्नु भनेको थिइनँ। होल्ड थियो कम्पनीमा, सप्लाई आउन सक्छ विचार गर्नु होला भनेको, सप्लाई आयो त 81 आएको हो नि त, सप्लाई 2500तिर 2700तिर 81 सप्लाई आयो त के गर्नु त नि, अब एकैचोटि सबैले बेच्न तर्खर भयो, त्यो कारणले गर्दाखेरि घटेको घटेको घटै भयो। आइपिओ 10 किता आइपिओ होल्ड गर्नेलाई भन्दा नि अहिले 2400मा 2700मा किन्नेहरूलाई त के भयो होला त नि, 1900मा आइदिँदाखेरि 10 किताको चित्त हाम्रो अझै पनि 19,000 20,000 त छ नि, कति नै घटेको र हामीलाई 4,000 5,000 त लस खाएको हो नि हामीले 2500बाट तल आउँदाखेरि। हामीलाई त केही टेन्सन छैन नि 10 किता आइपिओ होल्ड गर्ने, 1000को हात्ती तपाईँको 20वटा हात्ती त अझै छ नि त बजारमै। त्यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आत्तिएर भन्दा पनि अब सोचेर विचार गरेर चाहिँ डिसिजन गर्नु होला होइन, मेरो भर पनि नपर्नु होला। मैले त तपाईँहरूलाई डेली अपडेट गराउने हो। रिपोर्ट अनुसार चाहिँ क्रेस्ट कम्पनी नाफामा छ, नेपाल माइक्रो इन्सुरेन्स घाटामा छ। लगानीकर्ताहरूले त्यो हेर्दैनन् क्या, नेपाल माइक्रो इन्सुरेन्सका लगानीकर्ता क्रेस्टको भन्दा चाहिँ अलिकति एक्टिभ छन्, यति बुझ्नुहोस्। त्यो कारणले गर्दाखेरि अब बढेछ भने चाहिँ ठिकै छ, अब जतिमा हुन्छ त्यतिमा आफ्नो चित्त बुझाउनु होला। हस् त साथीहरू, आजको भिडियोमा यति नै। अब हामी यसको बारेमा फेरि कुनै दिन फेरि छलफल गर्नेछौँ। हस् त, धन्यवाद।